एकदमै रणजोर खोलो चाहिँ 2011 सालदेखि चाहिँ जब पहिरो जान थाल्यो, यो पहिरो जान थालिसकेपछि अब यो पछि मुलुकै कान्छो सदरमुकाम भए पनि व्यवस्थित गर्न सकिएन। त्यसको कारणले गर्दाखेरि यो बर्खा आयो कि यद्यपि मन्थलीमा धेरै कम पानी पर्छ, जब बर्खा आउँछ यसले चाहिँ आफ्नो धारहरू, किन खेतभन्दा बढ्ता चाहिँ यो उकासिएको छ र त्यसले चाहिँ धारहरू परिवर्तन गर्दैछ। जस्तो आजको बाढीले पनि हाम्रो चाहिँ अर्को धार परिवर्तन गरेर अर्कोतिर फ्याँकिएको छ र यसलाई नियन्त्रण गर्नका निमित्त अब विगतमा पनि धेरै प्रयासहरू भएको र अलिअलि अहिले वैज्ञानिक तरिकाले यसको तटबन्ध निर्माण गर्ने योजनाको सुरुवात चाहिँ भएको छ। तर अब यसलाई नियन्त्रण गर्न भने बहुतै गाह्रो स्थिति छ। किन यसको नेचरै के छ भने हिउँदमा पनि पहिरो लड्ने र बर्खामा चाहिँ त्यो पहिरोलाई बगाएर ल्याएर लेदो बढी आउने कामहरू चाहिँ भइराखेको छ।
मैले सुनेको थिएँ 1972मा भीषण बाढी आएको थियो अरे, 11 सालमा पनि त्यस्तै ठुलो बाढी आयो अरे। म 45 सालदेखि चाहिँ 2045 सालदेखि चाहिँ म लगातार जस्तै मन्थलीमा छु। बाढी त यता बाढी आएकै थिएँ पहिले पनि, तर यो अहिले जुन बहाव चेन्ज गर्यो, यसले देब्रेपट्टिको भाग कटान गरेर गयो। यो खालको यति धेरै खेती किसानको क्षति गरेको मैले देखेको थिइनँ।
यो लामो समयदेखि नै यो रणजोर खोलो चाहिँ अब यो अरू खोलाभन्दा अरू नदीभन्दा भिन्न छ। यो चाहिँ यसले चाहिँ बग्दाखेरि माथिबाट बाढी आउँदाखेरि चाहिँ यसले ढुङ्गा ग्राभेलहरू यो माथि के अरे घ्याप्चेको पहिरोदेखि लिएर आउनुभएको हुनाले यो चाहिँ एक ठाउँमा आफ्नो गतिले हिँड्दैन। यसले जताततै खेती र वरिपरिका जमिनहरू पहिल्यैदेखि नै यसले चाहिँ एक र आफ्नो गति नभएर यो फरक फरक के अरे धार परिवर्तन गरेर हिँड्ने नदी भएको हुनाले यो चाहिँ पहिला परम्परादेखि नै यस्तै खालको खोलो हो। आसपासमा चाहिँ अलिकति बस्तीहरू पनि दायाँ बायाँहरू चेपेर बस्ने र यसलाई आफूले हिँड्ने गति जुन बाटोलाई पनि यसलाई चाहिँ छेकेर यसको आफ्नो बाटोभन्दा पनि बढी चेप्ने काम भएको कारणले पनि अब अहिले त देखिहालियो, यही पुल पनि बचाउनलाई कठिन भइरहेको छ। अब खोलो पनि एउटा आफ्नो धारमा नभएर पनि अब दायाँ बायाँ भइरहेछ। अब तत्कालै हामीले यसलाई चाहिँ अब नगरपालिकाले पनि यसलाई निर्णय गरिरहेछ। अब जस्तो कि अब नदीको नजिक बस्ती बसाल्न हुँदैन, यसलाई चाहिँ अब आफ्नो ठाउँमा जानुपर्छ भन्ने पनि भइरहेको अवस्था थियो। तर पनि अहिले अब यो त भर्खरको सुरुवात छ, अब यसले धेरै नै नोक्सान गर्ने खालको चाहिँ स्थिति छ। के लागेको छ भने अब हामीले चाहिँ यो विपदको बेला हो, यहाँ भएका दायाँ बायाँ बसेकाले चाहिँ अब होसियारी अप्नाएर अब पूर्व तयारी के अरे यो विपदको लागि त अब पूर्व तयारीकै रूपमा छ, हुँदाहुँदै पनि यसको नदीको किनारमा बसोबास गर्नलाई चाहिँ नभएर होसियारी अप्नाउनुपर्छ, सबैले सजग हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।